दर्शकवृन्द, गत चैत्र 30 गतेदेखि प्रदर्शनमा आएको चलचित्र डिग्री माइला एमए थर्ड क्लासले आज 12 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको आज 12औं दिनको अकुपेन्सी साथै 12 दिनसम्मको टोटल नेपाली बक्स अफिस कलेक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। कबड्डी फेम निर्देशक रामबाबु गुरुङको निर्देशनमा निर्माण भएको कमेडी तथा सोसल ड्रामा जनरमा आधारित चलचित्र हो डिग्री माइला एमए थर्ड क्लास। यस चलचित्रको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, आँचल शर्मा, माउत्से गुरुङ, प्रकाश घिमिरे, विजय बराल, बुद्धि तामाङ, कमलमणि नेपाल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रलाई शिवराम श्रेष्ठ र रिले एच सेनले छायाङ्कन गरेका हुन् भने चलचित्रलाई निमेश श्रेष्ठले सम्पादन गरेका हुन्। बाँसुरी फिल्म्ससँग सुषमा प्रोडक्सनले सहकार्य गरेर निर्माण गरेको चलचित्रको निर्माताहरूमा भने विशाल गुरुङ एलजी, मणिराम पोखरेल, मधु मिजार र सुषमा गुरुङ हुनुहुन्छ भने चलचित्रको कार्यकारी निर्मातामा क्रिस लामा हुनुहुन्छ। यस चलचित्रलाई पहिलो दिन नेपालभरि झण्डै 100 भन्दा बढी सिनेमाघरमा प्रदर्शन गरिएको थियो। चलचित्रले पहिलो दिनै नेपालबाट 98 लाखको ग्रस कलेक्सन गरेको थियो भने दोस्रो दिन बक्स अफिसमा 2 करोड 8 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले सुरुवाती एक सातामा नेपालबाट मात्रै 5 करोड 5 लाखको ग्रस कलेक्सन गर्न सफल भएको थियो भने बक्स अफिसमा हिजो 11 दिन पार गरुन्जेलसम्म झण्डै 5 करोड 65 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको खबर आएको छ। त्यसैगरी आज 12औं दिन चलिरहेको छ। आज 12औं दिन सार्वजनिक बिदा रहेको छ। कतारी राजा नेपालमा 2 दिने भ्रमणमा आउने भएका कारणले आज सार्वजनिक बिदा दिएको फाइदा डिग्री माइलालाई पनि पुगेको छ। दर्शक महानुभावहरू, चलचित्रले आज मर्निङको सोमा 12 देखि लिएर 15% को अकुपेन्सी लिएको थियो भने डेको सोसम्म आइपुग्दा 20 देखि लिएर 25% को अकुपेन्सी लिएको थियो भने अहिले चलचित्रले 40 देखि लिएर 50% हाराहारीको अकुपेन्सी लिन सफल भएको छ। त्यसै कारणले अर्ली इस्टिमेट रिपोर्ट अनुसार चलचित्रले आज बक्स अफिसमा झण्डै 15 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्ने प्रक्षेपण गरिएको छ। चलचित्रले आज 12 दिन पार गरुन्जेलसम्म नेपालबाट मात्रै 5 करोड 80 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्न सक्छ। हामीले बुझ्नमा आएअनुसार यस चलचित्रको बजेट झण्डै 2 देखि लिएर 2.5 करोड हाराहारीमा रहेको छ। बजेटको हिसाबले चलचित्र बक्स अफिसमा अलरेडी क्लिन हिट साबित भइसकेको छ। हवस् त यति भन्दै म पनि बिदा हुन्छु। धन्यवाद, शुभरात्रि।